अब मैले भन्नुपर्ने कुरा चाहिँ के हुन्छ भने अनुसन्धानको विषयमा, अब अनुसन्धान र सूचना सम्प्रेषणको विषयमा हामी अलिकति गम्भीर हुनुपर्ने बेला आएको छ। अहिले के देखिएको छ भने अनुसन्धान भन्दा पहिले निष्कर्ष निकाल्ने, अनुसन्धानभन्दा पहिले निष्कर्ष निकाल्ने अनि तर्क र वितर्क गरेर गएपछि मान्छे त्यसै उत्तेजित हुने खालको चाहिँ त्यो स्थिति भएको छ। त्यसकारण यहाँहरू जस्तो जिम्मेवार सञ्चार मिडियाहरूले, सञ्चारकर्मीहरूले मलाई अपेक्षा छ यहाँहरूले सत्य तथ्य बाहिर ल्याइदिनु हुनेछ। र आम नागरिकलाई पनि म के अनुरोध गर्छु भने त्यो भरपर्दो चाहिँ मिडिया, भरपर्दो सञ्चार माध्यमको चाहिँ विश्वास गर्ने। अब अहिले त कस्तो भयो भन्दाखेरि सबैसँग हातमा मोबाइल छ, सबैले अपलोड गर्न मिल्ने र त्यसरी अपलोड गरेका कुराले चाहिँ समाजमा अलि नकारात्मक फैलाएको जस्तो त्यो देखिएको छ। त्यसकारण यहाँहरू जस्तो सञ्चार, जिम्मेवार सञ्चार मिडियाबाट अब सत्य कुरा सार्वजनिक हुँदाखेरि मानिसमा भएको दिग्भ्रमहरू चाहिँ हटेर जान्छ। यहाँहरूकै इन्फर्मेसनको लागि भनौँ, अस्ति मात्रै दोस्रो दिनमा चाहिँ किन चाहिँ त्यहाँ यस्तो मान्छेहरू उग्र भए त भनेर भन्दाखेरि त्यो पोस्टमर्टम रिपोर्ट यस्तो आयो अरे नि त भन्ने खालको खबर त्यहाँ आइपुगेछ। कसले भन्यो त भन्दाखेरि जो पोस्टमर्टम रिपोर्ट गरेर चाहिँ लाससहितै काठमाडौँ हामीले पठाएका थियौँ, ठुलो बाबु उहाँले भन्नुभयो भन्नुभयो, भोलि त ठुलो बाबु यहाँ आइपुग्नुभयो अनि हामीले बोलायौँ, होइन मैले त्यस्तो भनेकै छैन भन्नुहुन्छ। अब यस्तो किसिमको अफवाहहरू फैलाएर समाजमा जुन अशान्ति फैलाउने खालको जुन छ, अब तपाईँहरू जस्तो जिम्मेवार चाहिँ मिडिया र त्यस्तालाई चाहिँ अलिकति सेग्रिगेट गरेर चाहिँ हेर्नुपर्ने अवस्था आएको जस्तो मैले फिल गरेको छु। र अहिलेको लागि चाहिँ यति नै भने र आज मैले फेरि पनि दोहोऱ्याएँ, धेरै क्वेसन एन्सर गर्न सक्ने अवस्थामा हामी छैनौँ र केही दिनपछि यहाँहरूलाई मलाई लाग्छ चित्त बुझ्दो खालको ब्ल्याक एन्ड व्हाइटमै हामी केही कुरा लिएर आउन सक्छौँ। धन्यवाद। अब हामी अलिकति इन्फर्मल कुराकानी गर्छौँ र खाजा खान्छौँ। यो बिचमा चाहिँ साह्रै व्यस्त भइयो, साह्रै व्यस्त भएको छ, तपाईँहरूसँग बसेर गफ पनि धेरै गर्न पाइएको छैन।
विषयवस्तु भन्दा नि टक्क सर, यसैमा अलिकति गरौँ। यो विषयवस्तु भन्दा नि ठ्याक्कै रिलेसनसिपकै कुरामा पनि अब साँच्चै मेन पुलिसको फेसबुक ग्रुप एकदम अपडेट छ, अपडेट थियो होइन, त्योलाई अझै अपडेट गर्नुपर्छ छ।
ए भाइ खाजा बाँड न।
अहिले यो कुरा किन आइरहेको छ सर भने कुनै पनि घटना घट्ने बित्तिकै कमसेकम प्रहरीले गरेको पहिलो काम तपाईँले त्यहाँ अपडेट गरिदिनु भने सबै पत्रकारहरूले तपाईँलाई फोन गर्दैन होइन। अहिले समस्या के भयो, तपाईँले कुरा लुकाउन खोज्नुभयो भन्ने म्यासेज पत्रकारहरूमा पनि गयो होइन, प्रहरीले कुरा लुकाउन खोजिरहेछ भन्ने म्यासेज पत्रकारहरूमा पनि गयो अहिले होइन।
के रे? ए भाइ, ए खोइ त खाजा बाँड्नु कसले
त्यसको कारणले गर्दाखेरि यो कुरा भने कमसेकम
होटलमै
छ?
तपाईँहरूले कुनै पनि घटना यो सामाजिक सरोकारको कुरा हो, यो अलि धेरै चासोको विषय छ भनिसकेपछि त्यसलाई पब्लिक लेभलमा पनि लानु छ भनेपछि पुलिसको आफ्नो धारणा चाहिँ जाओस् भन्ने सोच्ने हो भने र जान पनि पर्छ।
खाजा ल्याऊ न। प्रहरीको एउटा आधिकारिक लाइभ अर्कै आयो।
त्यो कमसेकम त्यो ग्रुपमा भएको एउटा म्यासेज तपाईँहरूले छोडिदिनु भयो भने पुलिसको धारणा चाहिँ यो छ है भनेर एउटा मिडियाले त तपाईँको त्यो एङ्गलबाट जान्छ नि। तर यहाँ त के भयो, तपाईँहरू मौन हुनुहुन्छ, मेन स्ट्रिमका पत्रकारहरूले त्यो कुराबाट तपाईँको थाहा छैन, पब्लिकले एउटा भनेको छ, परिवारले तपाईँको रुँदै एउटा कुरो बोलेको छ, अब अहिले बाहिर आए अनुसार पोस्टमार्टम रिपोर्टको कुरा अर्को छ, यहाँ तपाईँको एकदमै गन्जागोल स्थिति भयो। अनि समस्या के भयो, पत्रकारले अहिले जेमा आउँदाखेरि पनि पत्रकारसँग मात्रै दोषी हुन्छ फेरि होइन। त्यो तपाईँको युट्युबमा आओस्, फेसबुकमा आओस्, जहाँ आउँदाखेरि पनि तपाईँको पत्रकारले गरिदियो भनेर पत्रकारसँग मात्रै दोष जोडिन्छ। यो कुरामा चाहिँ कमसेकम प्रहरीको आफ्नो आधिकारिक धारणा एक लाइन तपाईँले त्यो ग्रुपमा हालिदिनु भयो भने सबै पत्रकारहरूको लागि त्यो म्यासेज हुन्छ। अहिले सम्पूर्ण पत्रकारहरू त्यो तपाईँको ग्रुपमा छौँ। त्यो कारणले गर्दा त्यो कुरामा चाहिँ अलिकति प्रहरीले इन्फर्मेसन सेयरिङमा अलिकति अब यसलाई पारदर्शी भने पनि भन्नु अथवा होइन हामी अलिकति सूचना चाहिँ दिनुपर्छ है भन्ने कुरामा थोरै सचेत भइदिनु भयो भने हामी र तपाईँहरू बिचको समन्वय पनि बढेर जान्छ र तपाईँको विषय ट्विस्ट हुनेबाट पनि बच्छ। यो कुरामा चाहिँ अलिकति ध्यान दिनु पर्ला सर।
Thank you, thank you, thank you. सुझावको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यसै सन्दर्भमा म मेरो सूचना अधिकारीलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। उहाँले भनेको कुरा त्यो भ्यालिड छ। अलिकति हामीले एउटा संयन्त्र अझै डेभलप गरौँ र हामी अहिले बिचमा चाहिँ अलिकति व्यस्तताले पनि होला तपाईँहरूको अपेक्षा हामीले पुरा गर्न नसकेको, हामी त्यसमा गर्छौँ, हामी सहज खालको चाहिँ वातावरण बनाउँछौँ। अब।